Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौँ एकजना यस्ता पात्रसँग जसले पछिल्लो पटक एउटा पुस्तक सार्वजनिक गर्नुभएको छ। त्यो पुस्तकमा नाम लेखिएको छ रमीन्द्र क्षेत्री जीवन सुन्दर छ। उहाँले जीवन सुन्दर छ भनेर पुस्तक प्रकाशन गर्दै गर्दा मेरो मनमा एउटा विषय खड्किरहेको थियो। मानिसले कति बेला कस्तो अवस्थामा जीवनलाई सुन्दर देख्छ होला? कति मानिस जीवनसँग दुखित छन्, जीवन सङ्घर्षबाट आत्तिएका छन्, भागेका छन् र कतिले त आत्महत्या समेत गरेका छन्। हामीले आँकडा हेऱ्यौँ भने पछिल्लो दिन विश्वमा मानिसहरू खास गरी कोभिड प्रकोपको बेलामा होस् या आर्थिक रूपमा जसरी विश्व विशृङ्खलित भएको बेलामा मानिसहरू जीवनबाट आत्तिन्छन् र जीवनबाट पलायन हुँदै मृत्युवरणसम्म गर्छन्। मानिस जो सबलाङ्ग छ या फरक रूपमा उसको शारीरिक क्षमता रहेको छ, ती मानिसहरूले जीवनलाई कसरी हेर्छन्? म यो सबै कुरा किन जोडिरहेको छु आजको यो सन्दर्भमा भने 2060 सालको भदौ 11 गते रमीन्द्र क्षेत्रीको जीवनमा एउटा यस्तो दिन हो जो सम्झँदा पनि उहाँको शरीरमा अहिले पनि काँडा उम्रन्छ होला। उहाँको परिवार, उहाँलाई चिन्ने र उहाँलाई माया गर्नेहरूले समेत त्यो दिनलाई कालो दिन भन्छन् होला। मुलुकमा माओवादी सशस्त्र युद्ध चलिरहेको थियो। माओवादी सेना र सरकारी पक्ष आम्ने सामने थियो। लडाईँका मोर्चामा कैयन माओवादीका नाममा नेपाल आमाका छोराछोरी त कति ठाउँमा सेना र प्रहरीका नाममा नेपाल आमाकै छोराछोरीहरूको हत्या र मृत्यु भइरहेको थियो। गाउँ अशान्त थियो, बस्ती अशान्त थियो। तात्कालीन सरकार पक्षले पनि विद्रोहीका नाममा, सुराकीका नाममा, आतंककारीका नाममा कैयन नेपाली आमाका छोराछोरीलाई दुःख दिएको दृष्टान्त छ। भैरवनाथदेखि लिएर शिवपुरीसम्मका प्रसङ्ग त्यहीँ जोडिन्छन्। अनि सेनामा सामान्य जागिर खाएकै नाममा उनका परिवारलाई दिएको दुःख पनि कम छैन। आज रमीन्द्र क्षेत्री जो नेपाली सेनाको जर्नलबाट रिटायर हुनुभयो, उहाँ सबलाङ्ग हुनुहुन्न। उहाँको शारीरिक अवस्था आज हामी तपाईँलाई जसरी देखाइरहेका छौँ यो प्रतिनिधि घटना हो। किन उहाँसँग मात्रै फेरि प्रश्न उठ्न सक्छ, त्यति बेलाको राज्यले अङ्गभङ्ग बनाएका, बेपत्ता बनाएका र मारिएकाको कुरा तिमी किन गर्दैनौ, प्रश्न यसरी सोध्न पनि मिल्छ। तर उहाँ प्रतिनिधि पात्र हो। आज सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग या टिआरसीको विधेयक लगायतका कुरा हुँदै गर्दा त्यो युद्धमा मारिएका ती 17,000, त्यो युद्धमा बेपत्ता भएका र अङ्गभङ्ग भएकाहरूको मनस्थिति कस्तो होला? तर रमीन्द्र क्षेत्री फेरि भन्नुहुन्छ जीवन सुन्दर छ। कसरी? आज हामी यिनै विषयको नेराघेरामा उहाँसँग जीवन संवाद गर्छौँ यक्ष प्रश्नमा। स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you so much Rajendraji.
तपाईँ जुन अवस्थामा हामीसँग यक्ष प्रश्नमा अन्तर्वार्ता दिन हटसिटमा बसिरहनु भएको छ, 2060 साल भदौभन्दा अगाडि तपाईँ फरक रूपमा तपाईँको जीवन र तपाईँको शारीरिक अवस्था थियो। त्यो दिनलाई एकचोटि सम्झिनु पर्यो भने सम्झिन मन लाग्छ?
मलाई यस्तो छ, अब यो खासै मलाई त्यो अब यी जम्मै बितेर गइसके, अब त्यही दिनलाई भनौँ वा म चाहिँ नि अहिले मलाई यहाँले सोध्नुभयो भने नि म कति दिन म बेहोस भएँ, कति दिन म आइसियुमा थिएँ भनेर मलाई एक्ज्याक्टली मलाई थाहा छैन। त्यो मैले त्यसलाई खोजीनीति गरेँ भने त सबै तथ्याङ्कहरू छन्, रेकर्ड छन्, सबै चिज छन् होइन। त्यो पाटो नै म सम्झन चाहन्न होइन। त्यस कारणबाट चाहिँ नि खासै सम्झेर ल्याउँदा त्यस्तो विघ्न पीडा पनि हुँदैन, किनभने त्यो घटना घट्न गयो है। तात्कालीन माओवादी आतङ्ककारीहरूले मलाई हमला गरेका हुन्। मभन्दा केही समय अगाडि किरण बस्नेत जज साहबलाई, उहाँलाई त प्रतिक्रिया पनि जनाउनु पाउनु भएन, उहाँ त ठाउँको ठाउँमा स्पट डेड जस्तै नै हो।
बस्नेत साहब,
यद्यपि उहाँलाई तत्कालै हस्पिटल त लगियो, उहाँ पुग्दा पनि उहाँको चाहिँ नि मृत्यु भइसकेको चाहिँ नि कुरा डक्टरहरूले डिक्लेयर गरेका थिए है। तर के भने त्यहाँबाट आज पर्यन्त आउँदाखेरि मात्रै करिब 21 वर्ष बितिसक्यो।
धेरै मानिसले के भन्छन् भने र यथार्थ नजिक पनि हो जस्तो लाग्छ। तपाईँ 2060 सालको भदौ 11 गते घरबाट कार्यालय जान निस्किँदै हुनुहुन्थ्यो, गाडी चढ्दै हुनुहुन्थ्यो। त्यति बेला तपाईँमाथि हमला भयो। तपाईँ गाडीमा राखिएको हतियार लिएर निक्लिएर उनीहरूसँग केही बेर भिडन्त गर्नुभयो र त्यस पछाडि तपाईँलाई परिवारले अस्पताल पुर्यायो। त्यो पछाडिको दिनको कुरा अझ पछि गरौँला। त्यसरी हेर्ने हो भने तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो तपाईँको दोस्रो जीवनभन्दा मिल्छ। अब त 22 वर्षको पट्ठो ठिटो हुनुहुने भयो नि।
छिटो।
त्यसरी सम्झिँदा चाहिँ मनमा कस्तो चिज आउँछ?
होइन, मलाई चाहिँ सधैँ नै के लाग्छ भने मेरो उमेर चाहिँ बढेको हुँदैन, उमेर यथास्थितिमै रहिरहेछ। मानव 18 वर्षमै छु म, तर खालि मेरो अनुभवका वर्षहरू चाहिँ मात्रै को सङ्ख्या चाहिँ थपिँदै गएको छ, होइन। भनौँ म अहिले 18 वर्षकै छु र मेरो उमेर चाहिँ 46 वर्ष, के अरे मेरो अनुभव चाहिँ 46 वर्षको हिसाबले यसरी मेरो चाहिँ नि जीवन अगाडि बढिरहेको महसुस चाहिँ मलाई हुन्छ, होइन।
तपाईँ जसरी बसिरहनु भएको छ नि रमीन्द्र सर, जसरी जीवन अगाडि बढाइरहनु भएको छ नि, त्यो दिनलाई म अब सम्झिन्न, त्यो दिनका विषयमा त्यति धेरै कुरा गर्दिनँ भन्दै गर्दा पनि त्यो नेपालको राजनीतिको एउटा यस्तो कालखण्ड थियो, त्यसलाई राजनीतिक भन्ने कि नभन्ने, तपाईँ त माओवादी भन्नुहुन्न, माओवादी आतङ्ककारी भन्नुहुन्छ, किताबमा पनि धेरै ठाउँमा आतङ्ककारी लेख्नु भएको छ।
हजुर, होइन होइन, मलाई प्रहार गर्ने नै आतङ्ककारीहरू त हुन् नि। यो आतङ्ककारी पनि म अझ स्पष्ट दिन्छु, मैले मात्र नै सबै नेपालीले नै आतङ्ककारी भन्नुपर्छ। किन है? तपाईँले सबैले भोट हालेका व्यक्तिहरू त्यति बेला प्रतिनिधि सभामा थिए 205 जना, 60 जना राष्ट्रिय सभामा थिए। ती सबैले युनानिमस डिसिजन गरेर आतङ्ककारी घोषणा गरे हो। विश्व समुदायले आतङ्ककारी घोषणा गरे हो, होइन। जुन एक्ट म माथि र म जस्ता अन्य कतिपय माथि उनीहरूले त्यो हरकतहरू गरे, त्यो आतङ्ककारी गतिविधि नै थियो। त्यसलाई होइन भन्ने पर्ने त अहिले चाहिँ 21 वर्ष आएपछि त्यो आतङ्ककारी सज्जन होइन, ती महात्माले मलाई गोली हान्यो भनेर त मिल्दैन, होइन। आतङ्ककारीहरूले नै गोली हानेका हुन्। तपाईँहरूले नै समाचारमा आतङ्ककारी भनेरै पढ्नु होला, होइन। त्यस कारण चाहिँ नि मलाई प्रहार गर्ने तात्कालीन आतङ्ककारीहरू नै हुन्
तर तपाईँले यसो भन्दै गर्दा त्यो युद्ध संविधानले त्यसलाई जनयुद्ध भन्दैन, माओवादीहरू भन्छन्। संविधानमा हामीले लेखेको सशस्त्र सङ्घर्ष लेखा छ। तपाईँ र त्यति बेलाको सरकारले घोषणा गरेको त आतङ्ककारी गतिविधि नै थियो। त्यो 11 वर्षमा मुलुकमा झन्डै 17,000 मानिस राज्य पक्ष र विद्रोही पक्षबाट मारिने काम भयो। धेरै सङ्ख्यामा अङ्गभङ्ग तपाईँ जस्तै भए र धेरैजना अहिले पनि बेपत्ता छन्। त्यसमध्येको एउटा प्रतिनिधि पात्र हो तपाईँ।
हो।
म जस्ता धेरै त्यस्ता मान्छेहरू छन्, धेरैको पीडा त्यस्तै छ भन्ने सम्झिँदा
अनि त्यो भएर नै आतङ्ककारी भनिएका हुन्। त्यो भएर नै सरकारले आधिकारिक रूपमा घोषणा गरेर आतङ्ककारी भनेको हो, त्यसै त होइन। फेरि नेपाल मात्र होइन, इभन छिमेकी भारत जसमा आश्रयस्थल पाइरहेको थियो उनीहरूले पनि आतङ्ककारी आधिकारिक रूपमै घोषणा गरायो, अमेरिकाले गरायो, बेलायतले गरायो, सारा संसारले गरायो। त्यस कारणबाट चाहिँ नि त्यो गतिविधि त त्यो भएनै। तर एउटै कुरो के हो भने जस्तो मैले मेरो यो पुस्तकमा पनि मैले लेखाएको छु, किन र के का लागि त उपलब्धि के? माओवादीको नेताहरूलाई चाहिँ नि प्रशस्त धन उपलब्धि भयो, अहिले मान पनि उपलब्धि भयो होला, मन्त्री प्रधानमन्त्री सारा सत्ता पनि आयो, है, शक्ति आयो, सारा संसार आयो।
सत्ता पनि आयो, शक्ति आयो, पैसा आयो,
जसको लागि भनेर त्यो कथित जनयुद्धको नाममा चाहिँ नि यत्र जनता मार्ने र मराउने काम गरे, के को लागि त?
आखिर त्यही संसदीय व्यवस्थामा आउनु रहेछ, त्यही काङ्ग्रेस एमाले माओवादी मिलेर सत्ता बाँडचुँड गर्नु रहेछ।
एक्ज्याक्टली त्यो 52 सालको नेपालको समग्र अवस्था, राजनैतिक, सामाजिक, आर्थिक सबभन्दा शान्ति र अमन चयनको अवस्था र आज अवस्था तुलना गर्नुहोस्, आकाश जमिन अन्तर छ। यो ग्राफै चाहिँ नि यसरी के माइनसमा तल जान्छ है, यसैको लागि हो त त्यो कथित जनयुद्ध। अझै पनि संविधानमा कता कता त्यो मिलिजुली सरकार बनाउँदाखेरिमा त्यो चाहिँ नि महान कति जनयुद्धको उपलब्धि कुनै के के त्यहाँ
त्यो त माओवादी सत्तामा अङ्कगणितका लागि चाहिँदा त्यसलाई महान भन्ने हो। हुँदा हुँदा फागुन 1 गतेलाई सार्वजनिक बिदा दिने र राष्ट्रिय पर्व घोषणा गर्ने सम्मको काम पनि भयो। त्यस्तो बेला चाहिँ बडो अमिलो हुन्छ होला मन,
अनि अमिलो भन्दा पनि अब धिक्कार्नु बाहेक अरू केही छैन र भित्री रूपमा आक्रोश त आउँछ नि, त्यो
कि आक्रोश आउँछ? तर तपाईँले जुन घटना तपाईँमाथि भयो नि होइन, हुन त एकै समयमा तपाईँ र किरण बस्नेतमाथि भयो, तपाईँ चाहिँ आज हामीसँग हुनुहुन्छ, सौभाग्य, किरण बस्नेत हुनुहुन्न होइन, त्यस्ता अरू 17,000 छैनन्। सगोलमा सोलो डोलोमा पनि नराखौँ, किनभने युद्धमा मारिने र मर्ने र निहत्था रूपमा मारिने र मर्ने फेरि फरक कुरा हो।
फरक हो।
राज्यले पनि त्यति बेला नृशंस रूपमा धेरै मान्छे मारेको छ होइन, माओवादी, सुराकी, सर्वसाधारण पनि मारेको छ र सुरक्षा फौज या सरकार पक्ष पनि मारिएका छन्। तर तपाईँको हकमा तपाईँकै किताब यो जीवन सुन्दर छ भन्नेमा एउटा खण्डमा तपाईँले लेख्नु भएको छ, तपाईँलाई आक्रमण गर्न लगाउने र त्यो चाहिँ मार्ने नै आक्रमण थियो, तर नेपाली सेनाभित्रकै मान्छेले त्यो काम गर्न लगाएका थिए भन्ने सूचना तपाईँलाई बारम्बार दिए। सेना त आफ्ना कर्नेलहरूलाई मर्ने मार्ने खेलमा पनि संलग्न हुँदो रहेछ।
होइन, यो अचम्मको कुरा हो त्यो होइन। मैले अब किताबमा सविस्तारै लेखाएको छु त्यो कुरो
नामै चाहिँ तपाईँले किटानी गर्नु भएको छैन,
होइन। नाम त अब किटानी गर्न एकिन नभइकन किटान गर्न चाहिँ नि गाह्रो हुन्छ। एकिन हुने हो भनेदेखि त्यो कारवाहीको दायरामा आउँछ नि, होइन र?
तर यो विवादास्पद कुरा होइन।
अनि विवादास्पद कुरा भएन। मलाई त एकजना चाहिँ नि त्यति बेला बहालमै रहनुभएका राष्ट्रिय अनुसन्धानका वरिष्ठ अधिकृतले आएर पहिलोचोटि उहाँले मलाई सुनाउनु भयो त्यो चिज।
तर तपाईँलाई आक्रमण भइसके पछाडि यति धेरै प्रधान सेनापतिहरू हुनुभयो, त्यसभित्र तपाईँकै आफ्नो माइलो भाइ राजेन्द्र क्षेत्री पनि प्रधान सेनापति हुनुभयो, तपाईँको साइलो भाइ रतेन्द्र खत्री पनि नेपाली सेनाको बडो महत्त्वपूर्ण पदमा रहेर सेवानिवृत्त हुनुभयो। तपाईँ आफै पनि सेनामा एकदमै पावरफुल, अहिले पनि तपाईँको चल्छ भन्छन् त्यहाँ। अनि त्यस्तो मान्छेले आफूमाथि भएको आक्रमण र षड्यन्त्रको छानबिन गराउन किन लाउनु भएन र आज 21 वर्षपछि आएर किताबमा भडास पोख्नुभयो?
मैले त्यसलाई भडास भन्दिनँ। मेरो यो कथा के हो, मेरो जीवनको आत्मकथा हो। यो आत्मकथामा आएका महत्त्वपूर्ण चिजहरूलाई मैले त्यहाँ चाहिँ नि उल्लेख गरेको छु।
तर सेना तपाईँले लगाएको आरोपमा या तपाईँले गरेको आशंकामा नेपाली सेना मुलुकको रक्षा गरेर बस्छ कि एउटा कर्नेल अर्को कर्नेललाई कसरी मार्ने भन्ने सम्झेर बस्छ?
सुन्नुहोस् न, यो होइन सुन्नुहोस् न, तपाईँलाई म यो तपाईँलाई होइन, मैले साधारण यो ज्वलन्त एउटा उदाहरण त तपाईँ हामी सामु सबैसँग छ नि, होइन र? दुर्भाग्यवश भन्नुपर्छ, कुलबहादुर साहब कसरी त्यहाँ लागिबक्छ त? लागिबक्छ कि लागिबक्छ? तातो भर्खर त्यो इन्सर्जेन्सीबाट भर्खरै अवतरित भएको समूहसँग मिलेर एउटा बालमा रहेको प्रधान सेनापतिलाई चाहिँ नि अवधि पुग्नुभन्दा अगाडि घर हिँडाएर म हुन्छु भनेर कसरी लाग्यो त? उनीहरूले कसरी विश्वास गरेर दिन लाग्यो? अर्को कुमारबहादुर फुदुङ मेजर जनरल
उहाँ त माओवादीबाट सांसदै हुनुभयो नि।
है, सांसदै हुनुभयो, होइन त? यस्ता उदाहरण त
तर तपाईँले कुरा यति धेरै डाइभर्ट गर्न सक्नुहुन्न।
होइन, मैले डाइभर्ट गर्न खोजेको
मेरो प्रश्नको तपाईँबाट सिधा जवाफ चाहिन्छ, किनभने तपाईँले किताबमा एउटा बहस छेडिसक्नुभयो।
होइन,
नेपाली सेनाका उपल्लो दर्जाका कर्नेल जर्नलहरू माओवादीसँग मिलेर आफ्नो स्वार्थका लागि आफ्नै अफिसर मार्न या आक्रमण गर्न लगाउँदा रहेछन्।
होइन, यस्तो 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 हो, होइन, यस्तो होइन, यस्तो हो क्या। तपाईँलाई अब अलिकति यसको अझ अलिकति म ब्याकग्राउन्ड बताइदिन्छु। कुनै पनि देशको राष्ट्रिय सेनाको लागि दुर्भाग्य भनेको आफ्नै देशको जनतासँग लड्नुपर्ने अवस्था सृजना हुनु है। तपाईँले अघि भन्नुभयो दुवै पक्षबाट चाहिँ कतिपय मान्छेहरू मारेका छन्, मरेका छन्, त्यो आफ्नै ठाउँमा छ त्यो। किनभने यो दुर्भाग्यपूर्ण स्थिति सृजना गर्नु नै महाअपराध हो, बुझ्नुभयो?
त्यो बेलाको सरकार अपराधी थियो त्यसो भए।
होइन, सृजना कसले गर्यो भनेपछि माओवादीहरूले गरे है।
उनीहरू त राज्य सत्ता पल्टाउन हिँडेका थिए।
होइन, पल्टाए त, पल्टाएको भए त्यसपछिको परिस्थिति र कुराकानी बेग्लै हुन्थ्यो। पल्टाउन नसकेर चाहिँ नि लुत्रुक परेर भारत गएर बाह्र बुँदे गरेर आएका होइनन्।
त्यो गर्न नगए त आफै पल्टिन्थे। त्यो त पल्टाउन सक्ने तिनीहरूको क्षमता केही पनि थिएन। त्यो मैले यहाँ पनि उल्लेख गरेको छु। पछिल्लो अवस्थामा उनीहरू न त आक्रमणात्मक न त प्रतिरक्षात्मक दुवै किसिमको युद्ध लड्न नसक्ने अवस्थामा पुगेको कारण र यो सैन्य उपायबाट उनीहरूको महत्वाकांक्षा पुरा हुँदैन भनेर अनि चाहिँ नि उता दगुरेका हुन्।
तपाईँले के भन्न खोज्नुभयो, यदि त्यति बेलाको सरकार, खास गरी तत्कालीन राजा, उहाँले सत्ता जसरी लिनुभयो र सात दल र माओवादीलाई एक ठाउँमा बनाइदिनु भयो, 12 बुँदे सम्झौता नेपालका राजनीतिक दलले गरेको कि भारतले गरिदिएको, प्रणब मुखर्जी कुरा मान्ने कि होइन हाम्रा दलका नेता कुरा मान्ने, त्यो त फरक कुरा भयो। तर यदि त्यसो नभएको भए नेपाली सेनाले माओवादीलाई सकिदिन्थ्यो।
सक्ने भन्ने कुरा होइन। त्यति बेलाको नेसनल अब्जेक्टिभ के थियो भने मिलिटरी अब्जेक्टिभ चाहिँ नि माओवादीहरूलाई नेगोसिएटेड पोलिटिकल सेटलमेन्टमा ल्याउने। कसरी ल्याउने भने सैनिक कारवाहीको दबाबबाट चाहिँ नि त्यसमा आउन बाध्य पार्ने चाहिँ नि हाम्रो सैनिक लक्ष्य थियो। हेर्नुहोस् है, अब आउन त बाध्य भए, तर बाध्य कता गयो त उतातिर गयो क्या, यहीँ आउनुपर्ने थियो त्यो चिज। त्यसमा चाहिँ अन्य राजनैतिक दलहरूको ठुलो चाहिँ नि गल्ती छ त्यसमा।
तत्कालीन राजासँग पनि उनीहरूले वार्ता र संवादका लागि त कुरा अघि बढाएकै रहेछन् नि।
होइन, सुन्नुहोस् न,
राजदरबारको कुरो सबभन्दा धेरै थाहा हुने फेरि तपाईँकै पारिवारिक विरासत हो,
त्यो चिजहरू त सबै गलत हो त्यो,
राजासँग संवादै भएको थिएन।
होइन? त्यहाँ गर्न जानु नै गलत हो त्यो है। किनभने त्यो सर्टेन च्याप्टर पढ्नु आएको थियो भने चाहिँ त्यो कदमै गलत भनेर मैले त यहाँ बकाइदा लेखिदिएको छु।
अब अलिकति एकचोटि त्यही घटनालाई मैले किन केन्द्रबिन्दुमा राखेको भने त्यो घटनापछि तपाईँ जसरी जीवन बिताइरहनु भएको छ, म सुन्दर छ भन्दिनँ, तर तपाईँले सुन्दर छ भन्नुभएको छ, तर धेरैको चाहिँ नारकीय भएको छ। त्यस कारणले तपाईँमाथि माओवादीहरूले किन आक्रमण गरे, आतङ्ककारी तपाईँको भाषामा उनीहरूले आक्रमण किन गरे भन्ने कहिल्यै विश्लेषण गर्नुभएको छ?
यसमा चाहिँ नि अब मैले सुरुको विश्लेषण फरक थियो, जुन यो दुईजना वरिष्ठ अधिकृतले मलाई सुनाएपछि त्यसमा चाहिँ त्यो विश्लेषण अलिकति परिमार्जन छ। सुरुको विश्लेषण त के हो भने मैले चाहिँ नि अब तपाईँकै जिल्ला गोर्खामा बस्दाखेरि गोर्खा दमन त केही पनि गरेको थिएन,
गोर्खामा एकदम धेरै दमन गर्नुभयो भन्ने छ। मैले कहीँ पढ्दै थिएँ, विभिन्न जिल्ला त्यस अन्तर्गत गोर्खामा चाहिँ तपाईँले एकदमै धेरै दमन गर्नुभयो।
होइन दमन केही पनि छैन, मैले होइन गरिएन, मेरो पालामा त लडाइँ नै भएको थिएन। म जुन अवधि गोर्खा जिल्लामा बसेँ त्यति बेला उनीहरूको फ्रिडम अफ मुभमेन्टलाई चाहिँ मैले कर्टेल गरिदिएको थिएँ। किनभने एउटा चाहिँ नि राज्यमा है हतियार लिएर मान्छेलाई धम्काउने तर्साउने गर्न पाइँदैन। त्यो गर्न रोक्नु भन्ने मलाई नेपाल सरकारको श्री 5को सरकारको त्यति बेला स्पष्ट लिखित म्यान्डेट थियो मसँग। आवश्यक परे त शक्ति प्रयोग गर्ने पनि थियो त्यहाँ है। शक्ति चाहिँ प्रयोग गरिएन, तर के हो भने त्यसरी चाहिँ जथाभावी चाहिँ नि हरकत गर्न दिइएन। हाम्रो उपस्थित थाहा पाएपछि ती भागेर हिँड्थे। जुन दिन मैले चाहिँ नि गोर्खा जिल्ला छोडेँ त्यो दिनबाट बल्ल चाहिँ नि यिनीहरूले दाङ हमला गरे त्यो दिनबाट त्यसपछि लड्ने सुरु भयो।
तपाईँलाई सुरुवाती बुझाइ चाहिँ तपाईँले उनीहरूप्रति गरेको व्यवहारका कारण ती 7 जना युवा तपाईँलाई आक्रमण गर्न पठाए होलान् भन्ने लागेको थियो,
एउटा त्यो अनि सुन्नुहोस् न, होइन त्यसपछि चाहिँ नि अर्को छ नि मेरो यहाँ सर भएपछि मैले अघि नै भने टेलिभिजन कार्यक्रम नेपाली सेनामा मेरो अगुवाईमा सुरु भएको हो होइन। त्यति बेला चाहिँ उनीहरूले गरेका गतिविधि चाहिँ नि त्यसलाई सार्वजनिक गर्ने काम चाहिँ हाम्रो जिम्मेवारी थियो।
आतङ्ककारी हो भनेर उहाँहरूलाई चिढ्याउने काम गरिरहनु भएको थियो।
आतङ्ककारी होइन, चिडिया कि खुसी भएर, कतिपय त खुसी भएर आउँथ्यो, आत्मसमर्पण गर्न आउँथ्यो उनीहरू होइन। तीमध्ये अहिले कतिपय छन्, नाम चाहिँ नलिउँ होइन, किनभने उनीहरूको पनि सुरक्षाको कुरा होला, फेरि अहिले पनि भौतिक कारवाही पर्ला बेग्लै कुरा छ है, गर्छ होला नि, उनीहरूको पेसै त्यही हो होइन।
अहिले पनि माओवादीले भौतिक कारवाही गर्छ र?
त्यस कारणबाट चाहिँ नि उनीहरूकै पक्षबाट ऊ भएर जानलाई त कहिले त मारिदिएकै छन् होइन। तपाईँको जिल्लामा शिव लामिछानेलाई त मारिदिएकै हो नि होइन र, चिन्नुहुन्छ नि होइन,
मेरो घर र उहाँको घर एकदमै नजिक थियो।
एक्ज्याक्टली है। त्यस कारण चाहिँ नि त्यो बाहेक अरू धेरै छन् त्यस्तो सफायामा पर्ने चाहिँ नि बिचरा नेपालीहरू। त्यस कारण चाहिँ नि त्यो दुईवटा कारण भयो होइन। कि अनि त्यो जुन हामीले मनोवैज्ञानिक कार्य सञ्चालन गर्थ्यौँ, विभिन्न गतिविधिहरू थियो, धेरै थियो, त्यो मल्टिपल थियो होइन नि।
तपाईँले यति धेरै कुरा खुलाइसके पछाडि माओवादीले यसरी सफाया गर्थ्यो भन्ने कुरा खुलाइसके पछाडि आर्मी क्याम्पमा ल्याएर सेनाले चाहिँ कसरी मान्छेहरूलाई बेपत्ता बनाउँथ्यो अथवा उनीहरूको हत्या गर्थ्यो, यो चाहिँ किन नलेख्दै,
त्यो यो एउटा म एउटा सिद्ध्याइदिन्छु होइन नि, त्यो होइन।
किन लुकाएको त्यो चाहिँ? लेखक त सम्पूर्ण रूपमा
तपाईँलाई एउटा कुरा म भनिदिन्छु, हेर्नुहोस् है, आरोप लाउँदा सजिलो हुन्छ, तपाईँहरू पत्रकार हुनुहुन्छ, प्रमाण सहित यसो गर्नुहोस् न, तपाईँले सप्रमाण अहिले पनि उपलब्ध गराइदिनुहोस्, कारवाही गर्छ आर्मीले।
हामी आरोप लाउँदैनौँ। कतिवटा
कतिवटा जतिवटा सक्नुहुन्छ त्यतिवटा गर्नुहोस् न। त्यो चिज त हामीले ओपनली भनिराखेकै हो नि। म प्रवक्ता हुँदाखेरिमा पनि
नेपालमा नेपाली सेनालाई कारवाही हुन सक्छ?
सक्छ, म प्रवक्ता हुँदाखेरिमा यो मानव अधिकार उल्लङ्घन गर्नेहरूको 175वटा केसमा नेपाली सेनाले कसुर अनुसारको विभिन्न कारवाही गरिसकेको थियो। त्यो टाइम फ्रेममा हामी यस्तो कोर्ट मार्सलका कुराहरू चाहिँ सार्वजनिक गर्दैनथ्यौँ। आजकल अब चाहिँ नि सार्वजनिक हुन थालेको छ। समयको परिवर्तनपछिका सेनाभित्रबाट पनि आएको अवलम्बन गरेको परिवर्तनकारी कदमहरू हुन् ती। कारवाही नहुने त्यस्तो चाहिँ नि अराजक चाहिँ नि संस्था चाहिँ यो निश्चित रूपमा होइन।
सेनालाई आरोप के लाग्छ भने खास गरी प्रजातन्त्र आइसके पछाडि, हुन त तपाईँले त प्रजातन्त्र, पञ्चायत, प्रजातन्त्र र लोकतन्त्र, गणतन्त्र यसलाई आफ्नो जागिर प्रवेश, जागिर काल र अहिलेको रिटायर्ड कालमा विभाजन त गर्नुभएको छ। तर आज पनि तपाईँ सेना, देश र नरेश भन्दा बाहिर जान सक्नु भएको छैन। तपाईँलाई देशमा गणतन्त्र आएकै स्वीकार छैन नि।
होइन, तपाईँहरूलाई कसरी भ्रम पर्यो, के को आधारमा भन्नु हो त?
तपाईँको किताबको आधारमा धेरै ठाउँमा देश र नरेशको सेवामा नेपाली सेना लेख्नु भएको छ,
मैले लेखेको छु नि, त्यति बेला त्यही कसम खाएर जागिर खाओ, त्यो लेख्न पाइने? मैले जागिर खाँदा देश र नरेशको सेवा गर्छु भनेरै जागिर खाओ मैले,
तर तपाईँ जागिर खाँदै गर्दा नरेश थिएनन्,
थिएनन्। त्यसपछि मैले लेखेको छु त,
त्यसलाई चाहिँ स्वीकार गर्नुहुन्छ?
होइन नि, त्यसपछि मैले लेखेको छु त, त्यसलाई स्वीकार गरेकै छ नि त।
त्यसलाई चाहिँ स्वीकार गर्नुहुन्छ?
अनि अहिले
त्यही बेलामा एउटा संयोग भयो रमेन्द्र सर, होइन?
सुन्नुहोस् न, होइन, राज संस्थाप्रतिको आस्था र विश्वास भनेको व्यक्तिगत हो, संस्थागत रूपमा सुन्नुहोस् न, छ संस्थागत रूपमा छ नि, संस्थागत रूपमा नेपाली सेनाले वर्तमान संविधानको चाहिँ अक्षरशः पालना गरेर बसेको छ।
हो, जो आज पनि छ तपाईँको मानेको छ। रिटायर्ड जर्नेल रमीन्द्र क्षेत्रीको किताबको कुरा गरेको मैले आज मान्नुहुन्छ कि मान्नुहुन्न भनेर सोधेको, नमान्न पाइहालिन्छ नि, राजाप्रति आस्था राख्न पाइहालिन्छ नि।
होइन, म बाल हुँदाखेरिकै अवस्थासम्मकै कुरा होइन, होइन, सुन्नुहोस् न, राजाप्रति राजा भनेर व्यक्तिमा नजानुहोस्, व्यक्तिमा जानुहुन्छ। यहाँ मेरो शिरमा दुईजना राजा यहाँ छन् मैले मान्ने,
पृथ्वीनारायण शाह र राजा महेन्द्र।
र राजा महेन्द्र
साँच्चै यो नि गजब छ है, अरू राजाको फोटो छैन यहाँ, बुवा मुवाको चाहिँ फोटो छ।
छैन, छ। मैले मेरो दिलदेखि है मृत्यु पर्यन्त मैले मान्ने राजामा है, राजामा दुईजना उहाँहरू हो
पृथ्वीनारायण शाह र महेन्द्र।
र श्री पाँच महेन्द्र
महेन्द्रको त संयोग पनि थियो होइन, जुन बेला तपाईँको घरमा, भरतपुरको घरमा तत्कालीन राजा महेन्द्र जानुभएको थियो, त्यहाँबाट निक्लिनुभयो, तर त्यस पछाडि उहाँ दियालो बङ्गला जानुभयो र पछाडि उहाँको निधन भयो।
हो। केही दिनपछि चाहिँ उहाँको स्वर्गारोहण भयो है, स्वर्गारोहण भयो है। कसैले मन वचन कर्मले आत्मालाई साक्षी राखेर महेन्द्र सरकारको चाहिँ सम्पूर्ण कामहरू गर्यो, त्यस्ता राजा न भूत न भविष्य।
भविष्यको जिम्मा नल्याऊ, तर
होइन, भविष्यको जिम्मा लिन्छ, यस्तो त ताल छ अब है।
ठिक छ, ठिक छ।
त्यस कारण त्यो आफ्नै ठाउँमा छ। त्यस कारण चाहिँ नि मैले जे यो किताबमा जे छ, काहीँ त्रुटिले कुनै चिज अन्यत्र पर्न गएको भए मलाई त्यस्तो छ जस्तो मलाई लाग्दैन, तर पर्याप्त बेग्लै कुरा हो।
त्यो तपाईँले जिम्मा लिने हो।
तर मैले जिम्मा लिने हो, त्यो त यो सम्पूर्ण मेरो यो किताबको जिम्मा त मेरो हो नि।
तपाईँ यो आक्रमण पछाडि सुरुमा सैनिक अस्पतालमा, त्यस पछाडि टिचिङ हस्पिटलमा, पछाडि अमेरिका मियामीमा
त्यो चाहिँ रिहेबिलिटेसनको लागि पुनर्स्थापना
होइन, र पछि फेरि आएर यहाँ पनि उपचारको क्रममा रहनुभयो र एउटा समय पछाडि कार्यक्षेत्रमा फर्किनुभयो। र यस्तो जिम्मेवारी तपाईँलाई प्राप्त भयो, तपाईँ चाहिँ जनसम्पर्क गर्नुपर्ने, प्रवक्ताको काम गर्नुपर्ने, नेपाली सेनामा सम्भवतः उपल्लो दर्जाको अधिकृत र लामो समयसम्म सैनिक प्रवक्ता भएको, सञ्चारकर्मीहरूसँग पनि एकदमै धेरै सम्पर्क भएको, आउटस्पोकन तपाईँ नै हो।
हो। हो।
अब प्रश्न सोध्छु, त्यो बिचमा चाहिँ प्रधानमन्त्री त पुष्पकमल दाहाल पनि हुनुभयो, बाबुराम भट्टराई पनि हुनुभयो, रक्षा मन्त्री रामबहादुर थापा बादल पनि भए। तपाईँलाई उहाँहरूलाई मान्न कति सजिलो भयो?
यस्तो हुन्छ, त्यो व्यक्तिलाई मानेको होइन, उहाँहरूको ओहदालाई मानेको हो होइन
मैले किन तपाईँलाई सोधेको भने मैले एउटा दृश्य देखाएको थिएँ सशस्त्र प्रहरी क्लबमा, होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो र उहाँले बोल्दै गर्दा अगाडिपट्टि कृष्णमोहन श्रेष्ठको प्रतिमा थियो क्या।
फोटो
त्यो कति असहज हुँदो रहेछ, तपाईँलाई चाहिँ कस्तो भयो भनेर सोधे।
होइन। यस्तो भयो, मेरो पहिलो इन्काउन्टर त आर्मी हेडक्वार्टरमा त्यो आर्मी डेको समारोह हुन्छ नि, त्यो डिनरमा भयो। अब अहिले पनि म त यस्तो उसमा गएर पत्रकारहरू त्यहाँ छन् भने मैले चिनेका छु नि, सबै कुराकानी गर्न त आइरहेको हुन्छन्। पत्रकारहरूकै एउटा जमात चाहिँ मैसँग थियो, म बिचमा यो व्हिलचेयरमा बसिरहेको थिएँ। प्रधानमन्त्री चाहिँ नि त्यति बेला सबैसँग हात मिलाउँदै आउनुभयो। आउँदा आउँदै झ्वासै म कहाँ मेरो अगाडि पऱ्यो। पर्ने बित्तिकै अनि मलाई व्हिलचेयरमा देखेर चाहिँ अब मेसकिटमा भएको एउटा जर्नेल व्हिलचेयरमा छ, ए उहाँलाई के भन्यो भनेर सोध्नु उहाँले। पत्रकारहरूको त त्यही हो, ठाडो होइन, त्यहाँ छ। तपाईँहरूले गोली हान्नु भएको उहाँ रमीन्द्र क्षेत्री दर्शा भनेर छिरायो।
पत्रकारहरू तपाईँभन्दा पनि ठाडो हुन्छन्।
मभन्दा पनि ठाडो होइन। त्यसपछि चाहिँ नि ओह होइन, त्यही त, अनि हात मिलाउनु भयो, ओहो उहाँको इन्टेलेक्चुअलिटी त हामी पहिले के साह्रै मान्थ्यौँ है, उहाँको दोहोऱ्याउनु भयो उहाँले, उहाँको इन्टेलेक्चुअल हामी साह्रै मान्थ्यौँ भनेर अनि हुलमुलतिर अनि निस्किनु भयो।
के थियो उहाँको प्रतिक्रिया? त्यो किताबमा ठ्याक्कै त्यसरी नै लेख्नु भएको छ। उहाँले त्यसो भन्दा तपाईँको मनमा चाहिँ के आयो?
अब एटलिस्ट मलाई चाहिँ नि इन्टेलेक्चुअल मान्दा रहेछन् भन्ने चाहिँ ठिकै लाग्यो। अब त्यस्तो कुनै त्यो भएर गोली हाने आउने भन्ने त भइहाल्यो नि।
इन्टेलेक्चुअललाई गोली पनि हान्दा रहेछ नि त। तपाईँले बाबुराम भट्टराईसँग पनि भेट्नुभयो होइन?
भेटेँ
उहाँसँग त तपाईँको चाहिँ एउटा डिबेटै चलेको थियो, पहिलोचोटि भेटेको कि दोस्रोचोटि भेटेको भन्ने।
बाबुराम भट्टराईसँग त त्यो माथि हो चाहिँ यो त्यो प्रधानमन्त्री भएपछि आर्मी हेडक्वार्टरमा एउटा ब्रिफिङ हुन्छ नि, त्यो ब्रिफिङ थियो दिउँसो, अनि बेलुका चाहिँ नि दाल भात त्यही हो सामान्य त्यो थियो। अनि हामी बसिरहेको थियौँ त्यो एउटा हलमा, फेरि त्यस्तो ठुलो ऊ पनि थिएन त्यो सेलेक्टेड जेनरल्सहरू र अनि आएपछि अनि मसँग हात मिलाएपछि उहाँले फ्याच्च के भन्नुभयो है, यहाँसँग त हाम्रो दुईचोटि होइन त दोस्रोचोटि होइन त जर साहब भन्नुभयो। मैले होइन पहिलोचोटि, होइन दोस्रोचोटि, होइन पहिलोचोटि, किनभने मैले त्योभन्दा अगाडि भेटेकै थिइनँ। भेटेको भए हो दोस्रोचोटि फलाना ठाउँ भेटेको थिएँ भने भनिदिन्थेँ म, होइन भेटेकै छैन कसरी दोस्रोचोटि हुन्छ है।
तपाईँले यसो भन्दै गर्दा र त्यो किताब पढ्दै गर्दा मेरो मनमा चाहिँ के आइरहेको थियो थाहा छ? उहाँले पहिलो भेट चाहिँ त्यही सामाखुसीको आक्रमणलाई लिनुभएछ कि आक्रमण गर्नु त उहाँ गएको होइन,
गा होइन होला।
तर निर्देशन दिने त उहाँहरू हो नि।
निर्देशन दिने त अझ अहिले पछिल्लो अवस्थामा उनीहरूकै पक्षका मान्छे एउटा थाहा पाएअनुसार त प्रचण्ड र बाबुरामकै आदेशबाट मलाई गोली हानिएको रहेछ
तपाईँले कहिल्यै माओवादीको एउटा तहका नेताहरूलाई सोध्नुभयो तिमीहरूले हामीलाई, अब तपाईँलाई नियत्था भन्ने कि नभन्ने, किनभने once an army man is always army man भन्छ होइन। तपाईँको गाडीमा त हतियार पनि थियो, तपाईँ आर्मीकै ड्रेसमा हुनुहुन्थ्यो, तपाईँलाई निशस्त्र आक्रमण गरेको कि सशस्त्र आक्रमण गरेको त्यसको आफ्नो डेफिनेसन होला।
होइन। यसलाई यसमा चाहिँ नि अब अलिकति डिबेट गर्न सकिने विषय हो होइन। अब त्यो मेरो त ड्यासबोर्डमा थियो त्यो हतियार होइन, म हतियार लिएर यसरी लड्ने हिँडिरहेको अवस्था होइन, खालि पऱ्यो भने आत्मरक्षा गर्ने भनेर राखिएको हतियार हो त्यो। म लड्न हिँडेको त होइन, म त अफिस जान हिँडेको मान्छे हो नि है। यसलाई जसरी व्याख्या गर्दा पनि मिल्छ होइन, तर
त तपाईँले सोध्नुभयो उहाँहरूलाई कहिल्यै तपाईँहरूले हामी जस्ता मान्छेहरूलाई आक्रमण गरेर के पाउनुभयो या यत्र 17,000 मानिस तपाईँहरूका कारण मर्ने मार्ने खेल भयो?
उहाँहरूलाई व्यक्तिगत सोधेपछि पाउनु पाइसक्यो त, अनि के पाउनु हो भने जवाफ यही छ नि अहिले नै।
तपाईँले कहिले त्यो नेतृत्वलाई सोध्नु भएन, सोध्नु जरुरी ठान्नु भएन
सोधिनँ मैले, आवश्यकै छैन। हेर्नुहोस्, जे हुनु भइसक्यो, जसले भोग्नुपर्ने भोगिसक्यो है, त्यो सोधेर फेरि चाहिँ नि त्यो एउटा डिप्लोमेटिक एन्सर मात्र खोज्नलाई अनेस्ट एन्सर त त्यहाँ निश्चित रूपमा आउँदैन।
र छैन पनि होला।
मैले कतै सुनेको छु कि पुष्पकमल दाहाल उहाँ प्रधानमन्त्री हुनुहुँदा मेरो आफन्तहरूसँग कुरा गर्दा चाहिँ नि उहाँलाई हामीले हमला गरेर ठुलो गल्ती गऱ्यौँ भनेर चाहिँ त्यति चाहिँ भन्नु पऱ्यो।
त्यो तपाईँले पत्याउनु भयो कि पत्याउनु भएन आफ्नो ठाउँमा छ।
मैले पचाउनु पर्ने आवश्यकता पनि छैन, होइन?
पुष्पकमल दाहाल प्रचण्ड बिहान दिउँसो र बेलुका के के भन्नुहुन्छ भन्ने चाहिँ
त्यो बेग्लै कुरा हो। तर उहाँ प्रधानमन्त्री हुँदाखेरिमा चाहिँ मेरो दुईचोटि त फेरि राम्रै भेट भएको छ
लडाकु समायोजनको प्रस्तावमा हो
होइन। म राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशक हुँदाखेरिमा चाहिँ, किनभने एनसिसीको त राष्ट्रिय सेवा दलको प्रमुख संरक्षक प्रधानमन्त्री हुन्छ, कार्यकारी प्रमुख।
एनसिसीमा।
अनि एकचोटि चाहिँ नि विदेशीहरू हाम्रा पाहुना हुन्छन् त्यहाँ चाहिँ नि, अब जोस भनौँ न सार्क राष्ट्र लगायत सबै यसका टप ब्रासहरू 3 स्टार 2 स्टार जेनरलहरू सबै पनि आएको थिए। अनि करिब करिब 80-90 जना चाहिँ क्याडेटहरू पनि थिए। उनीहरूलाई चाहिँ प्रधानमन्त्रीलाई भेटाउने चलन बालुवाटारमै एकचोटि भयो। अनि पछि हाम्रो त्यो काठमाडौँमा आउने पासिङ आउट समारोहमा उहाँ प्रमुख अतिथि भएर आउनुभएको थियो। अनि त्यति बेला चाहिँ नि स्कुलका बच्चाहरूलाई साह्रै परिपक्व बनाउनु भएको रहेछ जर साहब भन्नुभयो। पछि अनि त्यो लन्चको बेला बस्ने बेलामा चाहिँ मैले के गरिदिनु पऱ्यो जर साहब भनेर सोध्नु। मैले भने हाम्रो चाहिँ दरबन्दी छैन, दरबन्दी बढाइदिनु पऱ्यो भने ल यो अगाडि बढाउँ भनेर रक्षा मन्त्री र रक्षा सचिवले त्यही नै भनिदिनु भयो। बढाउँदाखेरि अर्थ मन्त्रालयमा गएर चाहिँ काट्दा काट्दा अलिकति बढ्यो, जति बढ्नुपर्ने बढेन, त्यति चाहिँ बढ्यो
तर एउटा गजब चिज रहेछ जिम्मेवारी भन्ने चिज चाहिँ होइन। त्यही जिम्मेवारी लिँदा त्यही पेसामा हुँदा त्यो माओवादी पक्षमा या अरूमा पनि लागु हुन्छ, तपाईँमा पनि लागु हुने कुरा भयो।
भयो।
त्यही नेपाली सेनाको पोसाक नलगाएको भए या त्यो जागिर नखाएको भए सम्भवतः तपाईँ आज ठम ठम हिँडिरहेको हुनुहुन्थ्यो, तपाईँलाई सहयोगको आवश्यक पर्दैन थियो होइन।
हो,
आज तपाईँको शरीरको तपाईँ यहाँ देख्दाखेरिमा कति मान्छेलाई यति राम्रो मान्छे किन व्हिलचेयरमा बस्या होला भन्ने लाग्छ, तर तपाईँको कम्मर मुनिको भाग कति पनि चल्दैन,
कम्मर होइन यहाँ माथिदेखि चल्दैन मेरो।
किनभने त्यो त स्पाइनल इन्जुरी हो नि त होइन।
हो,
तर त्यो युद्धका कारण, त्यही जागिर खाएका कारण तपाईँको आज शारीरिक अवस्था यस्तो छ। तर उनीहरूलाई नै सेनामा समायोजन गर्ने, खाका बनाउने कामको जिम्मेवारी पाउनु भएको थियो तपाईँहरूले काम गर्नुभयो।
पाँच सुरुको चाहिँ नि प्रमुख जिम्मेवारी मेरै थियो। अनि मैले किताब पनि लेखा होला त्यो, मेरो उसमा चाहिँ नि दुईजना काबिल अधिकृतहरू हुनुहुन्थ्यो। एकजना त्यति बेला प्रमुख सेनानी हिरालाल जोशी र अर्को त्यति बेला मेजर हुनुहुन्थ्यो, अहिले मेजर हुनुहुन्छ अनुपजङ थापा। हामी तिनजना बसेर त्यसको चाहिँ नि त्यो योजना चाहिँ
त्यो चाहिँ नेपाली सेनाको तपाईँ जिम्मेवार अधिकृत भएको नाताले दिएको जिम्मेवारी त्यहाँ त गर्नै पर्छ र गरिन्छ पनि होइन। कति गरिँदो रहेछ भन्ने तपाईँलाई प्रधान सेनापति प्रकरणमा पहिला कुलबहादुर केसीको फोन आयो, कुलबहादुर खड्काको फोन आयो, मैले सबै चिज पठाएको छु, त्यसलाई सबै ठाउँमा पठाइदिनु भनेर। पछाडि फेरि रुक्माङ्गद कटुवालको फोन आयो एउटै मान्छेलाई, राति तपाईँ घरमा आइसके पछाडि पनि जे गर्नु पर्यो त्यो सबै देख्दा त्यो निर्देशन कसरी पालना हुनुपर्छ, चेन अफ कमान्ड के रहेछ भन्ने त लाग्छ। तर मान्छेसँग मन भन्ने चिज पनि हुन्छ नि, मनले चाहेन भने त गर्न एकदम गाह्रो हुन्छ नि,
गाह्रो हुन्छ। तर एउटा मनलाई चाहिँ नि के भने कर्तव्यले चाहिँ त्यसलाई चाहिँ नि जित्छ क्या। कर्तव्य भएपछि त्यो कर्तव्य चाहिँ पुरा गर्नुपर्छ।
तर अमिलो हुन्छ होला है मन, यो पनि गर्नुपर्ने,
त्यसलाई त्यस्तो मानिने, हामीलाई आदत परिसकेको छ। We are trained to do so है।
जस्तै विषम परिस्थिति जे हुँदा पनि
एक्ज्याक्टली। अघि नै तपाईँले मलाई प्रश्न सोध्नुभयो, प्रचण्डलाई भेट्दा सलाम गर्न मन लाग्छ भनेर। सलाम गर्नै पर्छ, किनभने उहाँ
दारा किटेर पनि सलाम त गर्नु पर्यो,
सलाम त अब दस्तुर माफिकै गर्ने हो, किनभने त्यो व्यक्ति विशेषलाई गरिएको होइन। त्यो व्यक्ति त्यति बेला के छ त, देशको कार्यकारी प्रमुख छ। सो कार्यकारी प्रमुखलाई चाहिँ नि हामीले चाहिँ नि सिक्ला मतको चाहिँ हामीले चाहिँ नि अभिवादन गर्नु चाहिँ, सैनिक अभिवादन गर्नु चाहिँ हाम्रो कर्तव्य
त्यो चाहिँ गर्नै पर्यो।
हो, गर्नु पर्यो।
माओवादी लडाकुहरूलाई जसरी समायोजन गरियो नि त्यति बेला नेपाली सेनामा, त्यो सही काम थियो।
यस्तो हो, त्यो चाहिँ नि राजनीतिक चाहिँ नि अभिष्ट पुरा गर्ने हिसाबले समायोजन गरिएको। धेरै ठाउँमा रिइन्टिग्रेसन भन्छन्, कतिपय ठाउँमा द्वन्द्वको चपेटामा के हुन्छ भने आर्मीकै टुकडीहरू पनि स्प्लिटर भएर चाहिँ नि विद्रोहमा लाग्नेहरू हुन्छन्। जुन तपाईँले अहिले यहाँ भन्नुभयो आर्मीकै एउटा चाहिँ नि वरिष्ठ अधिकृतले तपाईँले गोली हाल्न सक्यो होला त भन्नुभयो नि, यो चाहिँ नि यस्ता खालका परिस्थिति दुर्भाग्यपूर्ण परिस्थिति हो त्यो। त्यस्ता परिस्थितिमा अन्य थप दुर्भाग्यपूर्ण घटनाहरू घट्न सक्छन्। फरक यति हो, त्यो मान्छेले राज्य विरुद्धको अपराध गर्यो, तर बिना छानबिन, बिना सोधपुछ, बिना चाहिँ नि सजाय त्यो मान्छे उन्मुक्ति पाएर अहिले पनि यस समाजमा छ वा मरिसक्यो थाहा छैन मलाई, होइन? त्यस कारण चाहिँ अन्त चाहिँ नि जान्छन्। अन्ततिर खास गरी अफ्रिकन कन्ट्रीमा चाहिँ रिइन्टिग्रेसन भन्छन्, होइन? पुनः इन्टिग्रेट गर्ने हो, होइन? यहाँ त पुनःको कुरा छैन, नेपालबाट आर्मीबाट छुट्याएर गएका होइनन् कि ती कसैले क्रिएट गरेका चाहिँ नि चिज भए। उनीहरूको इन्टिग्रेसन त समाजमा हुनुपर्थ्यो, सोसियल इन्टिग्रेसन हुनुपर्थ्यो, है।
गलत कदम भयो।
हो, अब आर्मीमा ल्याउने भने तर अब त्यो पनि आए, ल्याइए, होइन?
त्यति बेला एउटा शब्द खुब चलेको थियो होइन जर साहब, माओवादी सेनाको व्यवसायीकरण, नेपाली सेनाको लोकतान्त्रिकरण भन्ने थियो। नेपाली सेना लोकतान्त्रिक भयो कि भएन थाहा भएन, तर माओवादी लडाकु जो सेनामा गए उनीहरू त व्यावसायिकै भए नि, उनीहरूले कहिले अप्ठ्यारो पारेनन्।
यस्तो हो क्या, मान्छेले कुरा नबुझेपछि यस्ता शब्दावली जति बके पनि हुन्छ, होइन? नेपाली सेना कहिले पनि लोकतान्त्रिकरण हुँदैन, कुनै पनि आर्मी हुँदैन। आर्मी भनेको अटोक्रेटिक सिस्टमबाट नै सञ्चालन हुन्छ। लोकतान्त्रिकरण के हो भने नेपाल सरकार र नेपाली सेना बिचको सम्बन्ध चाहिँ लोकतान्त्रिक हुनुपर्छ,
त्यो चाहिँ जहिले पनि प्रश्न चिन्ह भएर बसिरहन्छ नि।
होइन? प्रश्न चिन्ह हुन्छ, अब उठाउनेले जतिवटा उठाइदिए पनि हो, यो त जहिले पनि उ छ नि।
उप प्रधानमन्त्री रक्षा मन्त्री पद नै परिवर्तन गरिदिन्छ आर्मीले भन्ने छ,
अब त्यो त मान्छेहरूको त्यो ऊहरू होलान् ती, होइन?
लकिरका फकिर बनाइदिन्छ अरे।
त्यो अर्को त्यो I think अर्को अलिकति उपहासपूर्ण परिस्थितिहरू हुन् ती, नहुनुपर्ने चाहिने चिजहरू भए। यो चिजलाई चाहिँ म यहाँ कोट्याउन चाहन्छु। यसको चाहिँ अलि अनअफिसियली कुरा गर्नु पऱ्यो भने कुरा गरौँला, म यो औपचारिक रूपमा कुरा गर्न चाहन्न यो विषयलाई, है।
ओके ओके।
तर चाहिँ
तर मैले सोधेको प्रश्न चाहिँ के थियो भने माओवादीबाट लडाकुहरू कतिपय त अहिले उनीहरू सेवानिवृत्त भइसकेछन् होइन।
भइसक्यो
एकजना यमबहादुर अधिकारी प्रतीक्षा, उहाँको चाहिँ पछिल्लो पटक सरकारले फेरि त्यहाँ राजनीति गर्यो नि होइन, समय थप गर्ने विषय।
यो चाहिँ नि। अब यो मेरो व्यक्तिगत धारणा, म अवकाश प्राप्त है, म अवकाश प्राप्त चाहिँ नि है।
तपाईँलाई व्यक्ति नै सोध्ने त हो नि, मेजर जनरल हो।
तर चाहिँ नि के हो भनेदेखि सबभन्दा पहिला यमबहादुरलाई सहायक रथीमा पदोन्नति गर्नु नै महागलत, महागलत, किन त्यो गर्ने थिएन उसको। नभएको चिजलाई अनि बनाइ बनाइ जे पनि गर्ने चाहिँ नि, जे पनि गर्ने बानी छैन हाम्रो, त्यो चिज नै चाहिँ नि
अन्ततिर पनि बानी थियो, त्यो बानी चाहिँ सेनामा पनि घुस्यो।
त्यो पनि सेनामा लादियो, त्यो लादियो, होइन? त्यसपछि अनि टर्म थप्ने कुरा आयो, होइन? यसलाई पनि डिबेट छ। अब पदोन्नति किन गरे, गरेपछि टर्म थप्ने त प्राप्त हुन्छ, त्यो थप्दियो भने त्यो पनि थप्नुपर्ने आवश्यकता थिएन है। बाइज्जत एउटा चाहिँ नि पेन्सन पट्टा दिएर घरमा बसाल्नुपर्ने मान्छेलाई चाहिँ नि अहिलेसम्म अब फेरि मान्छेलाई के हुन्छ भने त्यो आर्यघाटमा पुगेपछि पनि त्यो एउटा एउटा आश हुन्छ भने जस्तो हो नि, अनि एउटा एउटा
नेपालमा सबभन्दा धेरै बढी त्यो छ, कम्तीमा आर्यघाटको त्यो ब्रह्मनालमा पनि त्यो पद चाहिँ सँगै लिएर जान पाए।
हो त्यो छ। त्यस कारण चाहिँ नि त्यो चिज चलिरहन्छ। त्यस कारण चाहिँ नि अब मलाई लाग्छ अब चाहिँ नि यो धेरै गरिराख्नु आवश्यक छैन, किनभने धेरै कोट्याउँदाखेरिमा धेरै उ गर्दाखेरि अझ अप्ठ्यारो कुराहरू आउन सक्छन्। त्यस कारणबाट चाहिँ नि अब चाहिँ नि बाइज्जत अवकाश दिलाएर पठाउँदाखेरि चाहिँ राम्रो।
सेनामा राजनीति चाहिँ कहिलेबाट पस्यो रबिन सर?
सेनामा राजनीति चाहिँ नि अब कहिलेबाट पस्यो भनेर भन्न गाह्रो हुन्छ, होइन?
खास गरी रुक्माङ्गद कटुवाल प्रकरण जो हामी भन्छौँ, राष्ट्रपतिले उहाँको पद जो थमौती गरिदिनु भएको थियो, त्यो बेलाबाट चाहिँ देखिने गरी राजनीति सुरु भयो।
अब बिगिनिङ चाहिँ नि त्यही नै भन्नुपर्छ, होइन? किनभने त्यो त ओपनली नै आयो नि त्यो जम्मै चिजहरू त, त्यो चाहिँ नि त्यसरी नै आयो, होइन?
हो।
यसलाई चाहिँ नि अब एकदमै बन्दै गर्नुपर्ने कुराहरू हुन् ती। यो चिजमा चाहिँ नि अब म दुई चिज भन्छु। एउटा त पोलिटिकल पार्टीहरूले पनि यो चिजलाई चाहिँ नि गहिरो ढङ्गबाट मनन गर्नुपर्छ र आफूले सेल्फ कन्ट्रोल गर्नु पर्यो। अर्को कुरा चाहिँ नि आर्मीका जर्नलहरू पनि है, त्यो लोभ र लालसाले घर धाउने कामहरू चाहिँ बन्द गर्नुपर्छ।
प्रहरीका अफिसरहरूलाई त्योभन्दा 10 वर्ष अगाडिबाट त्यो सुरु गराइएको थियो, आर्मीका अफिसरहरू 10 वर्ष पछाडि सुरु भयो।
सुरु भयो, अहिलेसम्म त्यसको प्रभाव चाहिँ नि प्रत्यक्ष प्रभाव चाहिँ परिसकेको छैन, तर अप्रत्यक्ष प्रभावहरू त सबै देखिन थाल्यो होइन।
राजनीतिक प्रभाव बिना नेपाली सेनामा प्रधान सेनापति हुन सक्छ?
सक्छ,
अहिले पनि सक्छ?
भइरहेछ त अहिले चाहिँ नि। अहिले अब हुने प्रधान सेनापति नै हेर्नुहोस् न, उसको विरुद्धमा कति लागे त मान्छेहरू, मिडिया कसरी खनियो?
मिडिया खनियो नभन्नुहोस् न, सफेद हाम्रा अगाडि हामी माथि नै आरोप लगाउने कुरा हामी कसरी स्वीकार गर्न सक्छौँ?
अझै पनि नेसनल टेलिभिजन विवादमा अहिले सुन्नुहोस् न, हामीले कुरा गर्दा इन जेनरल कुरा गर्ने हो, जेनरलाइज गर्दाखेरिमा होइन बराबर त छैनन्, हामीले त मिडिया भन्न त पाइयो नि
विवादास्पद चिजहरू आफू गर्ने त्यसरी पाइँदैन हजुर। यो हातका सबै औँला बराबर छैनन्। जहाँनिर यहाँ घाउ लागेको छ भने बेटाडिन यहाँ लाउन हुँदैन हजुर, यहाँ लाउनुपर्छ।
होइन। यस्तो हुन्छ होइन, यस्तो हो, यो मिडिया भनेर सम्भव छ अहिले?
केही भन्नुहोस्
छ होइन, धेरै केही भन्न नि मिल्दैन।
अथवा धेरै भन्नुहोस्।
अहिले केसमा धेरै मिडियाहरू चाहिँ कसरी लाग्यो त है? तर के त रथी अशोकराज सिग्देल सही थियो, सही डिसिजन आजसम्म है। एउटा कुरा चाहिँ म अर्को एउटा कुरा चाहिँ नि आफूले देखेको कुरा बोल्नुपर्छ, भन्नुपर्छ। आजसम्म खास गरी काङ्ग्रेस र एमाले नेपाली सेनाको नेचुरल सक्सेसन अफ कमान्डलाई बिथोल्ने प्रयाससम्म गरेको पनि म देख्दिनँ। नेपालको चेन अफ कमान्डलाई चाहिँ नि उसले चाहिँ नि यो दुईवटा पार्टीले चाहिँ रेस्पेक्ट गरेकै देख्छु म।
यो नेपाली सेनामा निजामती कर्मचारीमा नेपाल प्रहरीतिर चाहिँ आफ्नो जन्ममिति नै थाहा नहुने चाहिँ कसरी हुन्छ यस्तो?
अलिकति टाइम दिनुहोस् है, म तपाईँलाई यसमा म अलिकति म तपाईँलाई चाहिँ म ल टाइम दिनु, म यो यसमा तपाईँलाई अलिकति बताइदिन्छु।
टाइमै टाइम दिन्छु नि तपाईँलाई।
हेर्नुहोस्, पहिला के थियो भने पढाइमा तपाईँहरूको पालामा त क्लियर थियो होला, पहिला के थियो एक्ज्याक्टली, त्योभन्दा अगाडि के थियो भने सुन्नुहोस् न, एसएलसी पनि मान्छे पढ्दा 13 वर्षको उमेरमा 14 वर्षको उमेरमा एसएलसी दिन पुग्थे, तर एसएलसी दिने बेलामा उमेर 16 वर्ष पुगेकै हुनुपर्ने प्रावधान थियो, अनिवार्य प्रावधान थियो।
हाम्रो पालामा जन्मेकै मिति लेख्ने चलन थियो।
त्यसपछि 13 वर्षको मान्छेको उमेर बढाएर कहाँ पुर्याइन्थ्यो त? 16 वर्ष है।
16।
तर कदमकाल कतै गुल्ट्यो ओल्ट्यो पल्ट्यो भने पछि त्यसलाई करेक्सन गराउन पाउने पनि प्रावधान थियो, कानुनी प्रावधान थियो। बक्काइदा टोलमा पुलिस आएर सरजीवन मुचुल्का गरेर जन्मकुण्डली निकालेर अनि गरेर त्यो गरेपछि अनि त्यहाँबाट चाहिँ नि सिडिओ कार्यालय, परीक्षा नियन्त्रण कार्यालय कता कता गएर स्कुलको रेकर्ड समेत सच्याइने प्रावधान थियो। त्यो धेरै वर्ष रह्यो त्यो।
तपाईँले पनि त्यसै गर्नुभयो?
नेपाली सेनामा सुन्नुहोस् न, नेपाली सेनामा त्यो टाइम एउटा टाइम फ्रेममा खाने मान्छेहरूको कतिपय उमेर बढाएर चाहिँ नि एसएलसी दिएर गुल्टुङबाजी खाएर मैले पनि गरेको छु। त्यो त तपाईँलाई म सोझै भनिदिन्छु, मैले पनि उमेर बढाएर गर्नु पऱ्यो।
ए
त्यति बेला त फेरि यो राजन.com के के भन्ने त्यो डेट कन्भर्जनको चाहिँ नि क्या त्यो सूत्रै थिएन हामीसँग, हचुवाको भरमा हो, मास्टरले यति बढाइदिएपछि यति बढाइदिए।
थिएन, थिएन।
म चाहिँ नि दुर्भाग्यवश भन्नु सौभाग्यवश भन्नु एसएलसीमा गुल्टेँ, गुल्टेपछि त फेरि उमेर कभर हुने भयो। त्यसपछि चाहिँ त्रुटिले यस्तो यस्तो यो भर्दाखेरि यो भयो भनेर उ गरेर सिलसिलेबार ऊ दिएर चाहिँ नि मेरो एक्ज्याक्ट 2016 साल कार्तिक 29 गते मेरो जन्म मिति, त्यो मिति चाहिँ मेरो ठ्याक्कै आयो।
त्यो चाहिँ पछि सच्याएर ठ्याक्कै आफ्नै मिति बनाउनु भयो।
अनि म आफ्नै मिति भयो। पछि भनेको त्यो एसएलसी गुल्टेर अर्कोचोटि फेरि एसएलसी कलेज पढ्ने बेलामा हुन्छ नि, त्यो बेलामा बनाइयो। म आर्मीमा आउने सुरसार पनि थिएन, त्यो पनि मैले यहाँ लेखाएको छु होइन।
त्यो त पछि। त्यसो भएर त तपाईँको भाइ राजेन्द्र क्षेत्री पहिले नेपाली सेनामा आउनुभयो, तपाईँ एक साल पछि आउनुभयो।
पछि भाइ अगाडि जागिर खाएर ऊ आयो, त्यस कारण किनभने आर्मीमा जागिर खाएर बढी जागिर खानलाई चाहिँ नि उमेर घटाउने बढाउने होइन, म त जागिर खाँदै 20 वर्षको थिएँ, जबकि 18 वर्षमा जागिर खानु 17 वर्ष चान्चुनमै जागिर खान पाइन्थ्यो पहिला आर्मीमा।
तपाईँको भनाइ चाहिँ पढाइको त्यो बेलाको ती प्रावधान, अझ जन्ममिति नागरिकतामा लेख्दा पनि साल मात्रै लेखिदिने चलन थियो होइन, ती कुराबाट असर गर्यो।
एक्ज्याक्टली साल होइन, यति वर्ष भनेर लेख्ने चलन।
वर्ष लेखिदिने चलन थियो,
अझ त्यसको प्रभाव त अहिले आएर पर्छ हेर्नुहोस् है।
अनि पछाडि चाहिँ चाहियो, त्यसपछि सच्याइयो, खास मिति बनाइयो।
होइन, अब नगुल्ट्या भए त बनाउँथेन अरू होइन नि।
होइन, तपाईँको सन्दर्भ त फरक भयो,
पछि यो चिज बयान गरेर साथी छैन आर्मीभित्रको, मैले कता कता सुन्छु कसैको उसमा चाहिँ नि अब 76 सालमा गएर उमेर सच्याइदियो नि, त्यो व्यक्तिले सच्याएको होइन, उसलाई खुट्टा तान्ने समूह गएर त्यहाँ मिलाएर सच्याइदिएको रे, अर्काले गरिदिएको।
यो अर्काले गरिदियो।
त्यसमा उसको के दोष छ त्यसमा?
सेनामा त चरम राजनीति रहेछ, त्यसमा चरम षड्यन्त्र।
एक्ज्याक्टली एक्ज्याक्टली।
अझ अहिले कस्तो समस्या छ भन्नु होला,
अनि मुद्दा पनि फेरि उसैले हालिदिन्छ।
अहिले कस्तो समस्या छ भनेदेखि अब मान्छेले प्रायः जसो राय त्यो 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 नागरिकता लिने कहिले यो असारतिर हुन्छ, त्यति बेलाको टाइम फ्रेमको हिसाबले
अहिले पनि 10 क्लासको एसएलसी या 12 कक्षाको अहिले एससी भएपछि लिने चलन हुन्छ।
नागरिकता लिँदा त्यतातिर हुन्छ। अब त्यो मान्छेको अहिले आएर जन्ममिति कसरी कायम गरिदिने थाहा छ? जारी मिति चाहिँ डेट अफ बर्थ। यो त इम्प्र्याक्टिकल कुरा हो। त्यो कुरा के हुनसक्छ? त्यो बेला पनि त्यो सरकारको नीति नै फल्टी थियो, अहिले महाफल्टी छ क्या। सक्कली उमेरै लेख्न पाउँदैन मान्छेले अहिले। मेरो श्रीमतीको नि म हेर्दा म चकित है, तै उसको मोटामोटी मिल्न गयो, ऊ असारको 13 गते जन्मेको, उसले नागरिकता लिएको रहेछ असारको 21 गते। वास्तविक जन्म उसको असार 13 गते हो, त्यो जारी मिति कहाँ छ त? 21 गते भएर उसको जन्ममिति नै 21 गते लेखेको थियो, असार 21।
त्यस्तो लेखिदियो।
अब अहिले त्यो कति त्रुटि छ त? त्यो
अनि त्रुटि छ भने सच्याउने हो, तर आफ्नो
अहिले सचिँदैन, सिस्टममा सचिँदैन अहिले।
फाइदाका लागि जन्ममिति सच्याउन भएन। त्यो पनि जब पदमा पुग्ने बेला भयो, संसदको माथिल्लो तहको पदाधिकारीका 3टा पासपोर्ट, 3टा नागरिकता, या तपाईँ चाहिँ सेनाको या प्रहरीको चाहिँ जब ऊ पदमा पुग्ने बेला हुन्छ अनि 3टा 4टा नागरिकता आए पछाडि त प्रश्न सोध्नु पर्यो नि, अनि मिडियालाई दोष लाएर हुन्छ त।
त्यो त भएन, त्यो भएन, त्यो गलत हो। हो हुँदैन होइन, मिडियाले सही छानबिन गरिदिनु पर्यो क्या। सही छानबिन अहिले भर्खर तपाईँले ऊ भन्नुभयो, कुनै एउटा तेस्रो चौथो व्यक्ति गएर कसैको स्कुलको रेकर्डमा 76 सालमा गएर त्यो सच्याएको चाहिँ नि रातो मसी लगाइदिन्छ भने त्यो एउटा व्यक्तिको के दोष छ यहाँ बसेर?
सही छानबिन राज्यले गर्छ।
केही छ? उसको सम्पूर्ण डकुमेन्ट जायज छ त। अनि अझ यहाँ म त कोही सुन्छु अदालत सदालत पनि जान्छन् रे मान्छे, त्यो अलि पैसाको खेल हुन्छ भन्छन् होइन, नदेखेको कुरा हो, त्यो सुनेको कुरा हो यो है।
नेपालको अदालतमा पनि पछिल्लो दिनमा आरोप के लाग्छ भने न्यायाधीशले झ्याल बाहिर हेरेर निर्णय गर्छन् भन्ने आरोप लाग्छ।
आरोप त अब त्यो मिडिया छापाहरूमा कहिलेकाहीँ पढिन्छ,
तपाईँ आफ्नै एकचोटि कुराकानी गर्दाखेरिमा चाहिँ सेनामा जति वर्ष बस्नुभयो, सम्भवतः यो दुर्दान्त घटना नभएको भए तपाईँ पनि नेपाली सेनाको प्रधान सेनापति भएर त्यहाँबाट सम्भवतः रिटायर हुनुहुन्थ्यो।
सम्भवतः भन्ने कुराहरू जहिले पनि छन्। तर अब अर्को एउटा वास्तविक हिसाबले हेर्ने भने त म प्रधान सेनापति नहुने रहेछु नि त होइन, मेरो करियर त बिचैमा सिद्धियो। अब यो मान्छेले अनुमान गर्ने यस्तो यस्तो यस्तो,
यो घटना त्यसमा काहीँ जोडियो होला कि जोडिएन होला?
त्यसले मेरो वृत्ति विकासमा डेफिनेटली फरक पारेको छ है। मलाई चाहिँ अर्को के पनि छ भने मान्छेको जीवन चलिजाँदाखेरिमा कति कुन कुन ठाउँबाट 52 ठक्कर र 53 घुसा आउँछ थाहा हुँदैन। तपाईँले याद गर्नुभयो, मैले किताबमा लेखेको छु कि चाहिँ नि म चाहिँ एकचोटि बेलायतमा सैनिक सहचारीको रूपमा जानुको लागि मनोनयन भएको थियो मेरो। त्यसको लगत्तै नै मेरो बुवा स्वर्गीय भयो 58 सालमा। अनि त्यसपछि नेपाली सेनामा चाहिँ दरबन्दी वृद्धि हुने कुराहरू आयो होइन, अनि वृद्धि हुने पनि अलमोस्ट फाइनल भइसकेको छ। त्यस हिसाबले हेर्दाखेरिमा चाहिँ नि म सैनिक सहचारी गएँ भने मलाई चाहिँ धेरैजना मभन्दा कनिष्ठ अधिकारीले जित्ने सम्भावना 15-20 जनाले जित्ने कुराहरू आयो। भनेपछि त्यसले पनि मेरो वृत्ति विकासमा असर पर्ने भयो। भनेपछि मैले निवेदन दिएँ म जान नपाऊँ भनेर। त्यो कारणमा चाहिँ मलाई दरबारले चाहिँ मेरो सिनियरिटी उडाइदियो। फेरि मलाई चाहिँ जुनियरले 6 जना जुनियरले मभन्दा पछि पदोन्नति हुनुपर्ने व्यक्तिहरू मभन्दा अगाडि पदोन्नति
तपाईँलाई पनि दरबार प्रत्युत्पादक भयो
भयो,
त्यस्तो हुन्छ र?
किन नहुने?
तपाईँको बुवा सदा दरबारसँग नजिक र आफ्नो सेवा अवधि सकिए पछाडि पनि दरबारमा रहनुभयो,
अनि त्यसले के फरक पार्दैन त्यो? सदा दरबारसँग नजिक होइन कि उहाँले दरबारमा ड्युटी गर्नुभयो। उहाँ श्रीपाद एडिसी
नजिक नभएको भए उहाँलाई पछाडि पनि त्यसरी लगिँदैन थियो नि एडिसी बनाएर।
होइन, लगे पनि यस्तो हुन्छ, 47 सालमा त हार्ट एट्याक सुरु भएपछि त्यसपछि चाहिँ नि अलमोस्ट डिस्कन्टिन्यू भयो। त्यो भनेको मैले 58 साल पछाडिको घटना हो है, 58 सालभन्दा पछाडिको घटना हो। उहाँ भए पनि त्यो गिरोहले चाहिँ नि त्यो गर्थ्यो।
मैले तपाईँलाई सोधेको चाहिँ तपाईँको जुन घटनाबाट शारीरिक अवस्था जे रह्यो, मानसिक अवस्था त तपाईँको कति बलियो छ भन्ने कुरा मसँग केही तपाईँकै किताबबाट झिकेका प्रमाणहरू छन् र तपाईँ अहिले जसरी प्रस्तुत भइरहनु भएको छ त्यसले पनि बताउँछ होइन। तर त्यो पछाडि तपाईँले आफूलाई काहीँ पनि निरुत्साहित हुन दिनु भएन नि त।
भएन।
तर मान्छेको हेर्ने दृष्टिकोण त बिचरा छ नि त।
छ यो एउटा चाहिँ कस्तो हुँदो रहेछ भने यो जुन अहिले मेरो फिजिकल कन्डिसन छ नि को बारेमा सुरुमा म यहाँ हस्पिटलमा जस्तो टिचिङमा हुँदाखेरिको अवस्थामा त म त केही पनि गर्न सक्दिनँ, कोल्टे पनि फर्किन सक्दिनँ मैले,
त्यो एउटा मोमेन्ट तपाईँले लेख्नु भएको छ नि होइन, तपाईँलाई उपचार भएर तपाईँ होसमा आइसके पछाडि पनि धेरै समयसम्म चाहिँ तपाईँलाई तपाईँको तल्लो भाग चल्दैन भन्ने थाहा थिएन नि।
थाहा थिएन। म त कोल्टे पनि फर्किन नसक्ने रहेछु, किनभने मेजोरिटी अफ the part त मेरो प्यारालाइज छ कम्प्लिटली होइन। तर त्यति बेला मलाई आशा थियो, स्पाइनल कर्ड इन्जुरीको विषयमा ज्ञान थिएन, तर प्यारालाइसिस भनेर त मालिस गरेर ठिक हुन्छ भन्ने मात्रै, किन मेरो बुवालाई भएको थियो कि एकचोटि, त्यो मालिस गरेपछि बुवाको 100% नै रिकभर भयो, त्यो ब्रेन स्ट्रोक भएर है। त्यो त यो त केसै फरक रहेछ। तर
अहिले त स्पाइनल कर्ड इन्जुरीको त तपाईँ विज्ञ हो नि,
त्यो अहिले धेरै विज्ञ छन् होइन, अब अनुभवको हिसाबले त अनुभवको हिसाबले र म त्यो मायामीमा रिह्याब गर्न गएको हिसाबले चाहिँ मलाई धेरै कुराहरू आउँथ्यो, कतिपय टर्मिनोलोजी बिर्सेँ भने होला, आफ्नै ठाउँमा छ।
तपाईँ परेको विज्ञ हो।
तर चाहिँ के हो भनेदेखि त्यो रिह्याबले त्यो जानुभन्दा अगाडिसम्म मलाई के थियो भने अब मलाई एउटा चिन्ता चाहिँ हुन्थ्यो त्यति बेला, यो त भयो, अब बाँकी जीवन मैले कसरी बिताउँथेँ, ओछ्यानमा सुत्या सुतै, यो त चाहिँ नि
हो, मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ नि रमेन सर, जस्तै मान्छे त्यति बेला चाहिँ कहिलेकाहीँ प्रतिकूल निर्णय गर्छ, नकारात्मक निर्णय गर्छ, निराशाको निर्णय गर्छ।
गर्छ।
तपाईँको मनमा कुनै समय त्यस्तो आयो कि अब मेरो जीवन के हुन्छ, म हिँड्न सक्दिनँ, मेरो शरीरको सबै भाग चल्दैन,
सुरुमा त्यो खालको फिलिङ हुन्थ्यो होइन, कम्प्लिटली असहाय नै फिल हुन्छ क्या त्यो बेलामा, बुझ्नु भएन है।
हो
अब सुतेको सुते
केही चल्दैन,
केही चल्दैन, केही पनि गर्न सकिन्न।
यताउता गर्नका लागि दुईजना तिनजनाको सहयोग चाहिन्छ।
एक्ज्याक्टली। त्यस कारणबाट चाहिँ नि ऊ भयो। तर म चाहिँ नि जब मलाई चाहिँ नि यो त्यति बेला एकजना मर्विन बेगन भन्ने एउटा चाहिँ नि डक्टर रहेछ, न्युरोलोजिस्ट, टिचिङमै हाम्रोमा न्युरोलोजिकल डिपार्टमेन्ट खोल्नको लागि भनेर सहयोग गर्नु त्यसरी आएर चाहिँ न्यु ह्याम्पसायरबाट अमेरिकाबाट ऊ आएर चाहिँ नि उसले जम्मै चेक गरेपछि अब त्यति बेला त्यो भाषा बुझिन्थेन, it's your complete injury and you have to go for rehabilitation.
त्यो बेलासम्म चाहिँ तपाईँलाई आशा थियो।
त्यो बेलासम्म आशा थियो। यस्तो पनि रहेछ फेरि यो स्पाइनल कर्ड इन्जुरी भएको 6 महिनासम्म भएको मितिबाट 6 महिनासम्ममा चाहिँ नि कोहीको कम्प्लिट, कोहीको पार्सियल रिकभरी पनि हुँदो रहेछ।
ओके,
तर मेरो कम्प्लिट इन्जुरी भएको हुनाले चाहिँ रिकभरीको चान्सेस छैन रहेछ। त्यो चिज चाहिँ नि डक्टर मर्विन बेगनले चाहिँ नि मलाई बताइदियो कि मैले अनि म के चाहिँ नि जीवनभर हिँड्न सक्दिनँ त भनेको चाहिँ नि हिँड्न सक्दैन नै भने अहिलेसम्म यसको उपचारै छैन भनेर भनेपछि अलिकति त्यसपछि चाहिँ नि हरेस खा जस्तो जस्तो फिलिङ चाहिँ भयो। अनि उसले चाहिँ नि अमेरिका नै बेस्ट हो रिहेबिलिटेसनको लागि चाहिँ नि, त्यसको लागि चाहिँ नि
बहादुर एउटा सिपाहीको आँखामा पनि यस्ता कुनै घटनाले आँखामा आँसु आउँदो रहेछ?
आँसु नै त मलाई आएन, बरु अरू धेरै चिजहरूले मलाई भावुक बनाउँछ, धेरै नै गर्वानुभूति भयो भने पनि आँसु आउँछ मलाई है।
तपाईँले एउटा गजब चिज भन्नुभएको छ होइन, जीवनमा आएका अप्ठ्यारोसँग जुझ्दै अघि बढ, गाह्रो भए पनि हरेस नखाऊ, हिँड्दै जाँदा तिमीले आफ्नो जीवन सुन्दर देख्नेछौ।
त्यो त त्यही नै हो। किनभने अनि गाह्रो त धेरै गाह्रोहरू आयो, अहिले पनि गाह्रोहरू हुन्छ मलाई।
तपाईँलाई त यति धेरै गाह्रो आयो नि,
अहिले मलाई अघि तपाईँले भन्नुभयो होइन, मलाई कतिपय मान्छेले पहिला त म टेबलमा म अफिसको टेबलमा बसेर मिडियासँग कुराकानी गर्ने हुन्थ्यो, टिभीमा आउँथ्यो होइन। मलाई एकजना मान्छेले चाहिँ नि त्यो एनसिसीकै प्रोग्राममा प्रधानमन्त्री निवास जाँदाखेरि बालुवाटारमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ उभिनु भएको म बसेको होइन, फोटो त चाहिँ नि फेसबुकमा आयो।
आयो।
एकजना मान्छेले मलाई चाहिँ नि नराम्रोसँग चाहिँ नि डायलगहरू लेख्यो, रमीन्द्र सर प्रधानमन्त्री उभिराख्नु भएको छ, तपाईँ बसेर कुरा गर्ने, तपाईँकोसँग त्यति एउटा चाहिँ मिजाज छैन भनेर लेख्छ त।
डिसरेस्पेक्ट।
त्यो मान्छेलाई मैले के जवाब दिने त ल?
तपाईँ आफैले म यस्तो छु भन्न त
मैले त भन्दिनँ, अरूले चाहिँ त्यो मान्छेलाई काउन्टर दियो क्या। अन्त उसलाई पनि म घाइते भएर व्हिलचेयरमा थाहा छु भने त थाहा नभएर उसले भन्यो।
थाहा नभएर हो पक्कै।
अर्को चाहिँ नि कतिपय अहिले पनि बाटोमा मान्छे भनौँ न कोही यसमा हुलमुलमा भेट्यो भने अनि ल रविन्द्र सर तपाईँलाई के भयो भन्छन् मलाई। म व्हिलचेयरमा छ भन्ने अझै पनि धेरैलाई छ, रमीन्द्र क्षेत्री चिन्छन्, म व्हिलचेयरमा भएको कुरा थाहा हुन्छ, बिर्सिसकेँ एक्ज्याक्टली।
त्यो घटना पनि थाहा छ, तर कतिले बिर्सिसके र तपाईँको त्यसपछिको परिणति के भयो मान्छेले ख्याल गरेनन्।
फेरि धेरै त मलाई चाहिँ त्यो डिपिआरमा हुँदाखेरि त टेबलको पछाडिदेखि टेबलको पछाडि व्हिलचेयर देखिँदैन।
तपाईँले यस्तो चाहिँ कुनै घटना याद छ? तथापि त्यो बिर्सिदिए पनि हुन्छ होइन। तपाईँको शारीरिक अवस्थाका कारण तपाईँलाई बिचरा भनेको या अब तिमी सक्दैनौ भनेको
त्यो त धेरै छ, त्यो चाहिँ म सुन्न चाहन्न।
जे नहुनु थियो त्यो त भएनै, तर आज तपाईँ जसरी बाँचिरहनु भएको छ, एउटा सबलाङ्गभन्दा कमी भनेको खालि तपाईँ व्हिल चेयरमा बस्नुपर्छ, सबलाङ्गहरू आफ्नै खुट्टाले हिँड्छन्, फरक त्यति हो।
भयो,
तपाईँ त गाडी पनि चलाउनुहुन्छ।
चलाउँछु।
म त्यो चाहिँ बडो इन्ट्रेस्टिङली पढिरहेको थिएँ, यहाँबाट तपाईँ गाडी चलाएर कस्ता कस्ता ठाउँमा जानुभयो, त्यो आँट चाहिँ कसरी आउँछ सर?
होइन, एउटा चिज चाहिँ नि त्यो पुनर्स्थापना केन्द्रमा पठाएँ नि मलाई, यो सब आजसम्म मेरो गतिविधि चाहिँ को योगदान त्यहीँबाट नै छ क्या।
यस प्रकारको इन्जुरी भएको या त अहिले हामीले कुरा गरेको थियौँ भने उपचारै नहुने प्रकारको प्यारालाइसिस, तर यसरी बस्न शरीरको माथिल्लो भाग चल्ने मान्छेहरूलाई जो आज पनि निराश भएर बसेका छन् नि, उनीहरूलाई गर्न सकिन्छ है चाह्यो भने, सकारात्मक भइयो भने भन्ने चिज चाहिँ तपाईँले भन्ने उहाँहरूलाई के हो, दिने उत्साह चाहिँ के हो?
मैले दिने उत्साह नै त्यो हो। मैले पहिला म हस्पिटलमा पनि, म त हस्पिटलको बेडबाट अफिस आउँथेँ, फर्केर आउँदा म र मेरोभन्दा अझ वर्स चाहिँ नि इन्जुरी भएर चाहिँ नि प्यारालाइसिस भएका मान्छेहरू थिए त्यहाँ, ती सबैलाई चाहिँ म मोटिभेट गर्थेँ, खाली नबस, खाली गरेपछि चाहिँ नि अनि यो फ्रस्ट्रेसन आउँछ, आत्महत्या गर्ने बानी यस्तो यस्तो, त्यो कारण त्यो हो क्या। हाम्रो त्यसै पनि भन्छ नि empty mind is devil workshop भनेर होइन, त्यहाँदेखि खाली बस्दै नबस।
तपाईँ चाहिँ आफै चाहिँ हुन त तपाईँ नेपाली सेनाबाट रिटायर भएका कारणले पनि या पारिवारिक कारणले पनि तपाईँले सहयोगीहरू त राख्न सक्नुहुन्छ र छन् पनि। तपाईँ आफै चाहिँ के के काम गर्न सक्नुहुन्छ?
मैले चाहिँ नि अब हुन त नुहाउने अर्को व्हिलचेयर छ, त्यो अहिले नुहाउन सकिन्छ,
आफै नुहाउन सक्नुहुन्छ,
माथिको पोर्सनको कपडाहरू सबै आफै लाउन सकिन्छ है, हातमुख धुन यो नित्य कर्महरू त्यो सबै सकिन्छ है।
तर बाहिर हिँड्दा चाहिँ सहयोगी चाहियो,
इभन मलाई कोल्टे फर्किनु सकिन्छ, म आफैले चाहिँ सक्दिनँ। फेरि कस्तो हुन्छ भने जबरजस्ती गरेर कोल्टे फर्क्यो भने पनि यो गोडाको पोजिसनहरू मिल्यो भने के हुँदो रहेछ भने, जस्तो हाम्रो त ऐठन भन्छ नि, त्यो छातीले चाहिँ नि उसमा पऱ्यो भने ऐठन हुने हो, जबकि आर्ट्रीमा ब्लकेज भयो भने त फेरि त्यो पोर्सनलाई चाहिँ नि असर गर्छ।
अप्ठ्यारो। त्यो त रक्तनलीको कुरा हो नि त,
Just to make sure exactly, just to make sure that त्यो it doesn't happen भनेर पोजिसनहरू मिलाइदिने यताउतिलाई पनि सहयोग चाहिन्छ मलाई। किनभने मेरो त यहाँदेखि चल्दैन, त्यो त यो नाभिभन्दा ठ्याक्कै माथि छ नि, त्यहाँदेखि तल चल्दैन, छोयो भने थाहा हुँदैन,
तपाईँलाई छुँदा कुनै पनि थाहा हुँदैन र ती चल्दा पनि चल्दैनन्।
चल्दैन।
तपाईँले त यो बिचमा विद्यावारिधि पनि गर्नुभयो,
पढाइमा चाहिँ यस्तो छ क्या, मेरो पहिला म घाइते नभए त विद्यावारिधि सायद हुन्थेन होला। अलिकति मान्छेको
सम्झिँदा त त्यति बेलाको एसएलसी फेल होइन
अलिकति चाहिँ नि के हो भने मलाई चाहिँ नि अब यो बहुलठी बुद्धिहरू आउँछन् नि, मलाई चाहिँ 5वटा विषयमा एमए गर्ने रहर जाग्यो। जागेपछि पोलिटिकल साइन्समा त एमए थियो नै मेरो, अनि मैले चाहिँ नि सोसियोलोजीमा चाहिँ नि फर्म भरेँ।
गरिसक्नु भएको थियो।
तर के भयो त्यसको बिचमा चाहिँ म के भयो त घाइते भएँ। घाइते भएपछि अब इमेजिन गर्नुहोस् यो हालतमा कुन कहाँ सेन्टर पर्छ, कहाँ बोकेर लानुपर्छ, के गाई जात्रा हुन्छ भनेपछि सोसियोलोजीको आइडिया छोडेँ मैले। पछि चाहिँ नि यही यो कटवाल खड्का प्रकरणबाट चाहिँ यो के त्यो नागरिक नियन्त्रण भएन, यो भएन, मान्छेले त्यसको क्रक्स बुझेको छैन, तर के शब्दावली चाहिँ थाहा छ यहाँ धेरै पोलिटिसियनहरूलाई, बकी त बक्या बकै गर्छन्।
थाहा छ।
अनि मैले अलिअलि बुझेको थिएँ, तर त्यो बुझेअनुसार यिनीहरूले भनेको आशय नै मिल्दैन भनेपछि यसैमा किन नगर्ने भनेर मैले त्यो बेला घटनाक्रमहरू त सबै हुने थियो लिपिबद्ध। त्यसपछि थप अनुसन्धान गरेर फेरि कतिपय ले चाहिँ नि किताबहरू पनि ल्याइदिए।
अब फेरि अर्को आरोप लगायो भन्नुहुन्छ तपाईँले, तर तपाईँले पुस्तकमा लेखेको अर्को सन्दर्भ सोध्छु। विदेश जाँदा दुईटा सेनाका एकजना अफिसर र एकजना हुद्दा चाहिँ भगाइदिनु भएको छ।
होइन, भागे
मैले सोद्धा भगाइदिनु भएछ, तपाईँको भाषामा भागे।
भागे
एउटा त जनक तपाईँको सेवा गर्दा गर्दै भाग्यो, अर्को भैरवनाथको मेजर भाग्नुभयो।
जनक मेजर
त्यस्तो खेल भइरहन्छ है।
हुन्थेन सायद, यो दुईवटा मात्र घटना होला यसरी विदेश तालिममा जाँदा, र एउटा त मलाई यो पुनर्स्थापनामा जाँदाखेरिमा हो है। अब मैले त्यो जनकलाई चाहिँ नि कता कता मैले सायद उल्लेख गरेको छु कि त कतै भूमिगत हुने त होइन भनेर सोधेँ मैले।
उहाँ जान नपाउने हुँदा तपाईँले नै आर्मी चिफसँग
जान नपाउने हो, जान नपाउने भइसकेको थिएन।
अनुमति लिएको।
उसले के सुनाएर छ भने हस्पिटलतिर मसँग उता जाने चाहिँ अर्को मान्छे चाहिँ छान्न लागेको छ अरे भन्यो। भनेपछि मलाई त्यत्रो टिचिङमा एउटा सिटामल चाहिने दौडेर किनेर ल्याएको छ, एउटा त्यो नि त्यो इनहेलर किन्न भने गएको छ, यो गरे पनि गएको छ, यो पनि गरेर, यो पनि गरेर 24 घन्टा मसँग छ ऊ, मेरो बेडमै सुत्छ होइन। नेचुरली त्यो मान्छेसँग त मेरो अट्याच हुने भइगयो नि होइन। तर धेरैले मैले सिफारिस गरेपछि के भन्छ, यो पनि खत्री त्यो पनि खत्री, यो नाता पनि रहेछ भनेछ। नाता त के भने त्यो बिचरो नलिन्चोको खत्री रहेछ, अब हामी भरे पनि तनहुँको खत्री होइन। त्यो कुरै त्यो पुर्खौली त्यो
तनहुँ त तपाईँको पुर्खाको, तपाईँहरू जन्मेको हिसाबले हेर्ने भने त सामाखुसीको।
है। अनि गयो, अनि कहाँ भूमिगत हुनु हजुर, मेरो पेन्सन पाक्नै लागेको छ, जहान छोरछोरी सम्पत्ति यस्तो सबै यहीँ छ हजुर, म त हजुरको यत्रो सेवा गरेँ जान पाएदेखि देख्न पाइन्थ्यो भनेर सिफारिस गरेको। अनि गम्भीरलाल डाक्टर साहब थियो, शुक्रबार उनीहरू फर्किनु पर्ने, बिहान एउटा भूमिगत गइदिएछ।
अन्तिममा एउटा व्यक्तिगत, अर्को व्यक्तिगत कुरा सोध्छु, भावनात्मक कुरा मनमा कति आउँछ। तपाईँ भलिबल खेल्नुहुन्थ्यो, फुटबल खेल्नुहुन्थ्यो, बास्केटबल खेल्नुहुन्थ्यो, टेबल टेनिस खेल्नुहुन्थ्यो, ब्याडमिन्टन खेल्नुहुन्थ्यो होइन, टेनिस, लन टेनिस खेल्नुहुन्थ्यो।
खेल्थ्यो, टेनिस पनि खेल्थ्यो, लन टेनिस।
अहिले ती खेलहरू युट्युबमा पनि पाइन्छ, अहिले टेलिभिजनमा हेर्दै गर्दा उठेर खेल्न जाउँ जस्तो
त्यो जोस चाहिँ आउँछ, त्यो जोस चाहिँ आउँछ।
कास त्यो समय
म पछिल्लो अवस्थामा सबभन्दा बढी खेलेको चाहिँ नि लन टेनिस नै हो। म इटहरीमा गणपति हुँदाखेरि त मेरो कस्तो दिनचर्या थियो भने बेलुका गयो लन टेनिस खेल्यो, 2 घन्टा 2.5 घन्टा मर्ने गरेर पसिना गरेँ। त्यसपछि अर्को एउटा कोर्ट थियो बास्केटबल, के अरे भलिबल, भलिबलमा गएर गएर एकछिन उफ्रियो। त्यसपछि बास्केटबल थियो, बास्केटबलमा एकछिन चाहिँ नि 2-4 सटल हान्यो। त्यसपछि अनि फुटबल, त्यति खेलेपछि मात्र अनि म चाहिँ नि
सबै पुर्याइसक्नु भएको रहेछ।
म ज्याक अफ अल ट्रेड, म यस्तो भन्ने त थिएन होइन। ब्याडमिन्टनमा एक्चुअली बेलायतमा चाहिँ नि त्यो पहिलो स्कुलमै त्यो स्कुलको टुर्नामेन्टमा चाहिँ म सेकेन्डसम्म भएको थिएँ ब्याडमिन्टनमा। अरू चाहिँ त त्यही हाम्रो पल्टनमा हुँदा कम्पनीको खेलाडी, फाटोफुट्ट बलसोल हान्ने सक्दैन।
नेपालको यो निराशा, चरम आक्रोश होइन, अहिले हामीले कुरा गरेका थियौँ नि अध्यात्मले र विज्ञानले भनेको कुरा, जीवन सुन्दर पनि छ, मानिस सर्वोत्कृष्ट प्राणी पनि हो भन्दै गर्दा अहिले पछिल्लो दिनमा जे देखिया छ नि, एकदमै नकारात्मक कुरा, एकदमै निराशाका कुरा, एकदमै विद्रोहका कुरा, मानिसप्रति आशंकाका कुरा, यो जम्मै चल्दै गएको छ नि। यो त एउटा एनार्किजमतिर जाने बाटो हो नि त होइन?
त्यो त 100% धेरै वर्ष अगाडि नै गइसक्नुपर्ने कुरा हो यो। तर यहाँ के छ भने जुन त्यो युवा शक्ति छ त्यो सबैलाई विदेशलाई हट्दैछ
त्यो प्रदर्शन गर्ने शक्ति यहाँ छैन,
छैन नि। अब जति छ काठमाडौँमा छ अलिअलि,
त्यो पनि आफ्नै स्वार्थमा छ।
बाहिरतिर जाने हो भने बाहिरतिर जस्तो डन्डा, म त थारू गाउँमा बस्छु बिचमा, त्यहाँ म खेतीपाती लाउन म त नियमितै जान्छु।
बस्छु नभन्नुहोस् न, कहिले काहीँ जान्छु,
अब त्यो त्यहाँ खेतीपाती लाउन, रोपाइँ गर्न, ऊ गर्न मान्छे बोलाउनु परेन, बोलाउँदाखेरिमा मान्छे छैन, बहुसङ्ख्यक महिला।
मान्छे छैन।
अब त महिलाहरू पनि जाने, लोग्ने गएकोमा श्रीमतीले लाने भनेर पासपोर्ट बनाएर देखाएको थियो अस्ति।
यही मामलामा चाहिँ दुर्गा प्रसाईलाई यहाँनिर चाहिँ कोट गर्छु क्या, लासले गाउँ कुर्छ भन्नुहुन्छ क्या उहाँले।
एक्ज्याक्टली। अनि अलि बुढाखाडा उमेर पाका भएका छन् नि ती व्यक्ति जो उहाँ गएर 24 घन्टा खटेर काम गर्न सक्दैन त्यस्ता व्यक्ति गाउँमा छन्। महिलाहरू
केही छन्,
जीवनस्तर पनि ऊ छन्, महिलाहरू चाहिँ आउँछन् काम गर्न होइन। त्यो कारणबाट अब अहिले खेती लाउने अब कतिपय उसलाई चाहिँ नि योबाट तपाईँले प्रसारण गरिदिनु भयो भने थाहा पनि होला, एउटा महिलाले 1 घन्टा काम गरेको 120 रुपियाँ, एउटा पुरुषले 1 घन्टा काम गरेको 180 रुपियाँ तिरेर खेती लाउनुपर्छ।
त्यही पनि मानिस पाइएको छैन।
छैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।